नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ओपनर कुशल भुर्तेलले कृतिमानी प्रदर्शन गरेपछि मलेसियालाई पराजित गर्दै नेपाल समूह विजेताका रूपमा एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेट छनौटको सेमिफाइनलमा प्रवेश गरेको छ। समूह एबाट यसअघि नै एसियाली खेलकुदमा स्थान बनाइसकेको नेपालले आज मलेसियालाई 167 रनको विशाल अन्तरले पराजित गरेको हो। पराजित मलेसियाले समूह उपविजेताको रूपमा अन्तिम चारमा स्थान बनायो। समूह चरणको आफ्नो पहिलो खेलमा चीनलाई पराजित गरेका नेपाल र मलेसियाले यसअघि नै एसियाली खेलकुदमा स्थान पक्का गरिसकेका थिए। सिङ्गापुर नेसनल क्रिकेट मैदानमा मलेसियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 275 रनको विशाल एकफल तयार पारेको थियो। कृतिमानी प्रदर्शन गरेका कुशल भुर्तेलले मलेसिया विरुद्ध शतक प्रहार गर्दै टी20आईमा नेपालका लागि लगातार दोस्रो शतक प्रहार गर्ने पहिलो खेलाडी बने। टी20आईमा 3 र ओडिआईमा 2 शतक बनाएका कुशलको नाममा 5 अन्तर्राष्ट्रिय शतक छ। उनी नेपालका लागि अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा बढी शतक बनाउने खेलाडी समेत हुन्। 44 बलमा शतक पुरा गरेका कुशलले 126 रनको योगदान दिए। 54 बलमा 14 चौका र 8 छक्का प्रहार गरेका कुशल टी20आईमा 100 छक्का प्रहार गर्ने पहिलो नेपाली ब्याटर बने। 78 टी20आई खेलको 56 इनिङमा 78 टी20आईको 76 इनिङमा 2240 रन बनाएका कुशल टी20आईमा नेपालका लागि सर्वाधिक रन बनाउने खेलाडी समेत हुन्। उनले कप्तान दिपेन्द्र सिंह ऐरीलाई पछि पारेका हुन्। आसिफ शेखले 68 रनको योगदान दिए। कुशल र आसिफ बीच पहिलो विकेटका लागि 134 रनको साझेदारी भयो, जुन नेपालका लागि हालसम्मकै उच्च ओपनिङ साझेदारी हो भने समग्रमा चौथो ठूलो साझेदारी हो। कप्तान दिपेन्द्रले 11 बलमा 1 चौका र 4 छक्काको सहयोगमा 31 रनको आक्रामक क्यामियो खेले। मलेसियाका लागि वीरनदीप सिंहले 3 विकेट लिए। 276 रनको विजय लक्ष्यसहित जवाफी ब्याटिङ गरेको मलेसियाले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 108 रन मात्रै बनाउन सक्यो। कप्तान सयाद अजिजले सर्वाधिक 54 रन बनाए। मलेसियालाई रोक्न शेर मल्लले 4 ओभरमा 14 रन खर्च गरेर 3 विकेट लिए। सोमपाल कामी, सन्दीप लामिछाने, करण केसी, दिपेन्द्र सिंह ऐरी र कुशल मल्लको नाममा समान 1-1 विकेट रह्यो। अब नेपालले आइतबार फाइनल प्रवेशका लागि समूह बीको उपविजेतासँग प्रतिस्पर्धा गर्नेछ। नेपालले एसएससी महिला प्रिमियर कपमा भुटानलाई 51 रनले पराजित गरेको छ। जारी प्रतियोगितामा नेपालको यो लगातार दोस्रो जित हो। यस जितसँगै नेपाल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। मलेसिया स्थित केटिजे क्रिकेट ओभलमा भुटानले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय लिएको थियो। नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 113 रन बनाएको थियो। तुलनात्मक रूपमा कमजोर भुटान विरुद्ध नेपालले पावर प्लेलाई सदुपयोग गर्न सकेन। 6 ओभरमा 3 विकेट गुमाएको नेपालले 32 रन मात्रै बनाएको थियो। ओपनर बिन्दु रावल गोल्डेन डक आउट भइन्। सम्झना खड्का 6 रनमा बाहिरिन्। सोनी पाखरिनले 20 बल खेलेर 13 रन बनाइन्। कप्तान इन्दु वर्माले 5 रन जोड्दा पूजा महतो पनि 8 रनमै आउट भइन्। रुबी पोदार 1 र कविता कुँवर 3 रनमा पेभलियन फर्के। सीताराना मगरले 28 बलमा 37 रन र रुबिना छेत्रीले 24 रन बनाएपछि नेपालले प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको हो। सीता र रुबिनाले 8औं विकेटका लागि 40 रनको साझेदारी गरे। सोनम र छिरिङले 3-3 तथा अन्जु गुरुङले 2 विकेट लिए। जवाफमा भुटानले 20 ओभरमा 8 विकेटको क्षतिमा 62 रन मात्रै बनाउन सक्यो। ब्याटिङमा सन्तोषजनक प्रदर्शन गर्न नसके पनि नेपालले बलिङमा भने उत्कृष्ट प्रदर्शन गर्यो। रुबिना छेत्रीले 3 र रिया शर्माले 2 विकेट लिइन्। कविता कुँवर र मनिषा उपाध्यायले 1-1 विकेट बाँडे। भुटानको इनिङ्समा डोचेन वाङबोले सर्वाधिक 39 रन जोडे। 8 खेलाडी दोहोरो अङ्क जोड्न नसक्दा 4 ब्याटरले खाता समेत खोल्न सकेनन्। नेपालले अब शनिबार समूहको अन्तिम खेलमा हङकङसँग प्रतिस्पर्धा गर्नेछ। एसिसी प्रिमियर कप अन्तर्गत समूह डीको खेलमा नेपालले भुटानलाई 51 रनले पराजित गर्यो। यो खेलमा क्रिकेट इतिहासकै एउटा दुर्लभ क्षणको साक्षी बन्यो, जहाँ भुटानी रित्सी छोडेन टाइम आउट हुन पुगिन्। अन्तर्राष्ट्रिय क्रिकेटमा तेस्रो पटक कुनै खेलाडी टाइम आउट हुँदा नेपाली टिममाथि खेल भावना देखाउन नसकेको आरोप लागेको छ, किनभने नेपाली टिमले भुटानी खेलाडीलाई अझै केही बेर कुर्न सक्थ्यो वा अपिल फिर्ता लिन सक्थ्यो। यसै प्रसङ्गलाई लिएर नेपाल क्रिकेट संघ क्यानले भुटान क्रिकेट, सम्बन्धित खेलाडी तथा सबै सरोकारवालाप्रति क्षमा मागेको छ। तर नेपाली टिमले एमसीसी रुलबुक र आइसिसीको कुनै पनि नियम उल्लङ्घन भने गरेको छैन। नेपालले दिएको 114 रनको लक्ष्य पछ्याउन मैदान उत्रिएको भुटानले सुरुवातमै ठूलो झट्का बेहोर्यो। इनिङ्सको पहिलो बलमै कविता कुँवरले विकेट लिएपछि भुटानकी तेस्रो नम्बरकी ब्याटर रिट्सी छोडेन क्रिज सम्हाल्ने तयारीमा थिइन्। छोडेन समयमै क्रिजमा आउन नसकेपछि नेपाली खेलाडीहरूले नियमअनुसार अम्पायरसँग टाइम आउटको अपिल गरे। अम्पायरले नियमको पालना गर्दै उनलाई आउट घोषणा गरे।
तर यस घटनालाई लिएर नेपाल क्रिकेट संघ क्यानले प्रेस विज्ञप्ति जारी गर्दै माफी मागेको छ। क्यानले टाइम आउट क्रिकेटको नियमभित्र परे पनि खेल भावनासँग मेल नखाने स्पष्ट पारेको छ। क्यानका सचिव पारस खड्काद्वारा जारी गरिएको विज्ञप्तिमा भुटान क्रिकेट, सम्बन्धित खेलाडी तथा सबै सरोकारवालाप्रति हार्दिक माफी माग्दै यस घटनाले खेल भावना, आपसी सम्मान र निष्पक्ष खेलका मान्यताहरू पूरा गर्न नसकेको स्वीकार गरिएको छ। साथै क्यानले भविष्यमा यस्ता घटना दोहोरिन नदिन तथा खेलको उच्च आचरण र खेल भावना कायम राख्न प्रतिबद्ध रहेको जनाएको छ। एमसीसी रुल बुक अन्तर्गत नियम 40ले अघिल्लो विकेट पतन भएपछि वा अघिल्लो ब्याट्सम्यान रिटायर भएपछि नयाँ आउने ब्याटरले निश्चित समयभित्र बल सामना गर्न क्रिजमा तयार हुनुपर्छ वा विकेट गुमेको प्रवृत्ति र ओभर अनुसार अर्को ब्याटर पनि बल सामना गर्न तयार हुनुपर्छ। यदि यसो भएन भने विपक्षी टिमको अपिलमा नयाँ ब्याटरलाई टाइम आउट दिइन्छ। नयाँ ब्याटर तयार हुन दिइने समय खेलको प्रकार अनुसार फरक फरक छ। एमसीसी नियम 40मा तोकिएको सामान्य समय 3 मिनेट हो। तर आइसिसीले प्लेइङ कन्डिसनलाई ध्यानमा राखेर टेस्ट क्रिकेट र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा यो समय घटाएर 2 मिनेट बनाएको छ। टी20 क्रिकेटमा यो समय अझ घटाएर 90 सेकेन्ड मात्रै राखिएको छ। भुटानकी छोडेन निर्धारित समयमा मैदानमा पुग्न सकेनन् र अन्तर्राष्ट्रिय क्रिकेटमा टाइम आउट हुने तेस्रो खेलाडी बनिन्। यसअघि 2023को एक दिवसीय विश्वकपमा श्रीलङ्काका एन्जेलो म्याथ्युज बङ्गलादेश विरुद्ध टाइम आउट भएका थिए भने 2023मा घानाका गडफ्रेड एनिफी सियरालियोन विरुद्ध यसै प्रकारले आउट भएका थिए। टाइम आउट क्रिकेटका 10 प्रकारका आउटमध्ये सबैभन्दा विरल र विवादास्पद आउट हुने तरिका हो। यसमा ब्याटरले बल नै सामना नगरी पेभलियन फर्किनुपर्छ। बलरले विकेटको श्रेय पनि पाउँदैनन्। टाइम आउट खेल भावना विपरीत मानिन्छ। क्रिकेटले सम्मान, निष्पक्षता र मित्रतालाई जोड्छ। एमसीसी र आइसिसीले भने टाइम आउटलाई अनावश्यक ढिलासुस्ती रोक्ने र खेललाई समय सीमामा बाँध्ने औजारका रूपमा लिएको छ। गण्डकी प्रदेशले 16औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता अन्तर्गत एथलेटिक्सको छात्र 4x400 metre रिलेमा नयाँ जुनियर राष्ट्रिय कीर्तिमान कायम गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा अति थापा, आर्यन राणा मगर, अङ्कित राणाभाट र सुदीप भण्डारी सम्मिलित गण्डकी टिमले निर्धारित दूरी 3 मिनट 27.9 सेकेन्डमा तय गर्दै कीर्तिमान रचेका हुन्। यसअघि गत संस्करण बागमतीका खेलाडीले 3 मिनट 30.9 सेकेन्डको समयसहित कीर्तिमान बनाएका थिए। बागमतीकै अर्को टोलीले दोस्रो स्थान हात पार्यो। यो टोलीले पनि 3 मिनट 30.7 सेकेन्डको समय निकाल्दै गत संस्करणको जुनियर कीर्तिमान तोडेको थियो। सुदूरपश्चिम प्रदेशले तेस्रो स्थान हात पार्यो। उक्त स्पर्धाको छात्रामा बागमती पहिलो, लुम्बिनी दोस्रो तथा सुदूरपश्चिमले तेस्रो स्थान प्राप्त गर्यो। छात्र लमजङमा सुदूरपश्चिमका विक्रमनाथ पहिलो भए। उनले 6.60 मिटर जम्प गरे। बागमतीका दिपेन्द्र गिरी र विशाल गुरुङले दोस्रो र तेस्रो स्थान प्राप्त गरे। सो स्पर्धाको छात्रामा 5.08 मिटर जम्प गर्दै बागमतीकी अनिशा थारू पहिलो भइन्। सुदूरपश्चिमकी उषा चौधरी दोस्रो तथा लुम्बिनीकी गरिमा चौधरी तेस्रो भए। छात्रा ज्याभलिन थ्रोमा सुदूरपश्चिमका लोकेश ऐरीले स्वर्ण जिते। उनले 56.32 मिटर थ्रो गरे। लुम्बिनीका अमित थारूले रजत तथा कोशी प्रदेशका सोहेल मन्सोलीले काँस्य जिते। यसै स्पर्धाको छात्रामा सुदूरपश्चिमकी पूजा साउद पहिलो भइन्। पूजाको उत्कृष्ट थ्रो 35.42 मिटर रह्यो। कोशीकी उमिता राई र कर्णाली प्रदेशकी सरिता शाह क्रमशः दोस्रो र तेस्रो भए। सुर्खेतको वीरेन्द्रनगरमा शुक्रबारदेखि हुने अन्डर 19 राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको तयारी पूरा भएको छ। प्रतियोगिताको लागि खेलमैदान, खेलाडी आवास, यातायात सुरक्षा तथा स्वास्थ्य सुविधा लगायतका तयारीहरू पूरा भएको नेपाल क्रिकेट सङ्घ क्यानका कोषाध्यक्ष पदम बहादुर खड्काले जानकारी दिनुभयो। नेपाल क्रिकेट सङ्घ क्यान र कर्णाली प्रदेश क्रिकेट सङ्घको आयोजनामा हुने प्रतियोगिता असार 1 गतेसम्म चल्नेछ। 7वटै प्रदेशका टोली सहभागी हुने प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। यस्तै सर्वोत्कृष्ट खेलाडीले 40,000, उत्कृष्ट ब्याटर र उत्कृष्ट बलरले जनही 25,000 रुपियाँ प्राप्त गर्नेछन् भने प्रत्येक खेलको म्यान अफ the match बन्ने खेलाडीलाई 3,000 रुपियाँ प्रदान गरिनेछ। सन् 2027मा नेपाल र बङ्गलादेशमा संयुक्त रूपमा आयोजना हुने आइसिसी अन्डर 19 महिला विश्वकपका लागि नेपाली टोली छनौटको मुख्य आधार मानिएको यो प्रतियोगिताको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सबाट हुनेछ। 20 वर्षसम्म आइपुग्दा अविराम प्रमाणित गरेका 4 खेलाडी सन् 2026को विश्वकपका लागि आफ्नो जादु छर्न तयार छन्। सन् 2006को विश्वकपमा जर्मनी पुगेका 736 खेलाडीमध्ये Lionel Messi, Cristiano Ronaldo, Luka Modric र गुइलेर्मो ओचोआ अब 26का लागि अमेरिका, मेक्सिको र क्यानाडा पुग्दैछन्। विश्वकप विशेष श्रृङ्खलामा आज यिनै 4 दिग्गजको दीर्घायुको कथा।
लियोनल मेसी, क्रिस्टियानो रोनाल्डो, लुका मोड्रिच र गुइलेर्मो ओचोआ।
यसपटक ब्याच अफ 2006 को विरासत यिनै चारले धान्नेछन्। अर्थात् सन् 2006मा विश्वकप खेल्न जर्मनी पुगेका 736 मध्ये अब यी चार खेलाडी मात्र फिफा विश्वकप 2026मा देखिनेछन्। जर्मनीको विश्वकपमा उत्रिएका कयौंले सन्यास लिइसके, कयौंले प्रशिक्षण करियर थालिसके अनि कयौं चाहिँ निरन्तर फुटबल खेलिरहे पनि विश्वकपका लागि सान्दर्भिक भएनन्। तर मेस्सी, रोनाल्डो, मोड्रिच अनि ओचोआ टिमलाई नभई भएन। आखिर कुनै पनि खेलाडीको लन्जेटिभिटी केले निर्धारण गर्छ? कोही कसरी 20 वर्षसम्म पनि सान्दर्भिक भइरहन्छ? यो प्रश्नको उत्तर लियोनल मेस्सीको उदाहरणले बढी प्रष्ट हुन्छ। 2006देखि 2026सम्मको अवधिमा मेस्सीले के पाएनन्? विश्वकप जिते 4 वर्ष अघि, कोपा अमेरिका दोहोर्याएर जिते 2 वर्ष अघि, जहाँ खेले त्यहाँको लिग जिते। फुटबलमा व्यक्तिगत सफलता मेस्सीले जति त कसले हासिल गरेको होला र? टिमतर्फ पनि सर्वाधिक ट्रफी उनकै नाममा छ। विश्वकपका लागि अब एक साता मात्र बाँकी रहँदा मेस्सीले Princess of Asturias Award for Sports जितेका छन्। उता मेजर लिग सकरमा पनि मेस्सी गोल्डन बुट रेसमा अझै छन्। 38 वर्षको उमेरमा 2006मा 18 वर्षीय मेस्सी अर्जेन्टिनाको टोलीमा एक प्रमिसिङ युवा खेलाडीको रूपमा छिरेका थिए। सर्बिया एन्ड मोन्टेनेग्रो विरुद्ध सब्स्टिट्युट खेलाडीका रूपमा मैदान छिर्दै उनले गोल र असिस्ट दुवै गरेर विश्व फुटबललाई आफ्नो आगमनको सङ्केत दिएका थिए। हुन त 22को विश्वकप जितेर मेस्सीले बुट थन्क्याउने धेरैको अनुमान थियो, तर 26को छनौट चरणमा उनले गरेको 8 गोलले प्रमाणित गरिदियो उनी अझै अविकल्प छन्। कुरा गरौँ पोर्चुगललाई विश्व फुटबलको मानचित्रमा उभ्याउने क्रिस्टियानो रोनाल्डोको। 5 फरक विश्वकपमा गोल गर्ने रोनाल्डो एकमात्र खेलाडी हुन्। 2006मा इरान विरुद्ध पेनाल्टी मार्फत आफ्नो पहिलो विश्वकप गोल गर्दा उनी एक आशा लाग्दा युवा विङ्गर थिए। 2026मा उनी महान खेलाडीहरूको सूचीमा पर्न थालेका छन्। सर्वाधिक गोलकर्ताको सूचीमा अग्रस्थानमा रहेका रोनाल्डो 1000 गोल गर्न अब धेरै टाढा पनि छैनन्। केही साता अघि मात्रै रोनाल्डोको अल नासरले साउदी प्रो लिग जित्दा पनि उनी टोलीका शीर्ष गोलकर्ता थिए। कुरा गरौँ लुका मोड्रिचको। पहिलो पटक 2006मा क्रोएसियाको प्रतिनिधित्व गरेका मोड्रिच यसपटक आफ्नो पाँचौं विश्वकपका लागि तयार छन्। सन् 2010को विश्वकपमा क्रोएसिया छनौट हुन असफल भएपछि मोड्रिच 6वटा विश्वकप खेलेर कीर्तिमान रच्न भने चुकेका छन्। 2006मा क्रोएसियाको जर्सीमा मोड्रिचले केवल 18 मिनट मैदानमा बिताएका थिए, तर 2018मा मोड्रिचले क्रोएसियालाई फाइनलसम्म पुर्याए। 40 वर्षको उमेरमा उनले आफ्नो गेम प्ले भने केही परिवर्तन गरेका छन्। बक्स टु बक्स खेलाडीबाट उनी डिप लाइङ प्लेमेकरमा परिवर्तित भएका छन्। मोड्रिचको यही फ्लेक्सिबिलिटी नै उनी 20 वर्षपछि पनि सान्दर्भिक भइरहने आधार हो। अन्त्यमा ओचोआको कुरा। 2006मा ओलिभर कान, इकर कासियास, बुफोन जस्ता गोलकिपिङका हस्तीहरू सक्रिय थिए। यी सबैले आफ्ना ग्लोभ्स थन्काइसकेका छन्, तर यही विश्वकपबाट उदाएका ओचोआ यसपटक पनि गोलपोस्ट रक्षा गर्न तमतयार छन्। ओचोआको क्लब करियरबारे खासै चर्चा हुँदैन, तर दर्शकहरू विश्वकपमा गोलकिपिङ भन्यो कि ओचोआ नै सम्झन्छन्। त्यसो त 2006 र 10मा उनले गोलपोस्ट सम्हाल्न पाएनन्। 2014मा भने क्यामरुन विरुद्धको खेलबाट विश्वकपमा डेब्यू गरे। ब्राजिल विरुद्धको उनको प्रदर्शन त विश्वकप इतिहासकै उत्कृष्ट मध्येको एक मानिन्छ। यसपटक भने आफ्नै घरेलु मैदानमा इतिहास रच्ने तर्खरमा छन् ओचोआ। पछिल्लो 2 दशकमा फुटबलमा कयौं परिवर्तन देखा परे। खेल्ने शैली फेरियो, नियम बदलिए, तर परिवर्तित समयमा आफूलाई सान्दर्भिक बनाइराख्ने यी चार लेजेन्ड भने स्थिर रहे। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।